श्रृङ्खलाबद्ध रूपमा अस्पतालमा लापरवाही भएका घटनाहरू हामीले देखाइरहेका छौँ। हामी त्यस विषयमा निरन्तर रिपोर्टिङ पनि गर्दै आइरहेका छौँ। फेरि पनि यो क्रम रोकिएको छैन कि नेपालको मेडिकल क्षेत्र साँच्चै नै अत्यन्त कमजोर अवस्थामा छ, कि बिरामीहरूप्रति डाक्टरहरू संवेदनशील छैनन्। यो विषयलाई अब पनि सामान्य मान्ने हो भने स्थिति भयावह हुन सक्छ। आज फेरि राजधानीको एउटा प्रतिष्ठित अस्पतालको विषय उठान गर्दैछौँ, जहाँ हिजो एकै दिन दुईवटा घटना भएका छन्। यो रिपोर्ट हेर्नुहोस्।
सोमबार काठमाडौँ सिनामंगल स्थित काठमाडौँ मेडीकल कलेजले बिरामीलाई म्याद गुज्रिएको औषधि चलाएर गम्भीर लापरवाही गरेको आरोप छ। झापाका ५ वर्षीय आरुष सुवेदीलाई अस्पतालले २ महिना अघि नै म्याद गुज्रिएको औषधि चलाएको छ। ट्याक्सीम नामको एन्टिबायोटिक प्रयोग मिति जुन २०१७ नै सकिएको छ, तर अस्पतालले यो औषधि सुवेदीलाई सोमबार चलाएको हो। चिकित्सकले सुवेदीलाई ट्याक्सीम नामक एन्टिबायोटिक २५० एमजी र ५०० एमजी को भाइल मिलाएर दिन सिफारिस गरेकोमा म्याद सकिएको २५० एमजी को सुई दिएको हो। बिरामीका आफन्तले प्रतिवाद गरेपछि मात्रै उपचारमा संलग्न डाक्टर तथा फार्मेसीले म्याद गुज्रिएको थाहा पाएका थिए।
सरको ट्रिटमेन्टमा कुनै गल्ती देखिया छैन, म तपाईँको ट्रिटमेन्टमा विश्वास गरेँ होइन। तर के भयो भने जुन दबाई दिँदाखेरि चाहिँ अब मेरो बाबुलाई गलत डोज पर्यो होइन। मैले त्यो गलत डोज पर्न साथ मैले एकचोटि हजुरको टिमलाई पनि इन्फर्म गर्नु भनेर मैले जुन नर्स स्टेसन छ नि मैले त्यहाँ पनि भनेँ कि अब के मलाई त मेरो कन्सेप्टमा चाहिँ के छ भने सर, अब तपाईँको मेडिकलले के छ मलाई थाहा छैन, मेरो कन्सेप्टमा चाहिँ के छ भने डेट सकिएको भएपछि मान्छे मर्छ, सुने मैले त्यही हो होइन।
यसपछि अहिले अस्पतालको फार्मेसीमा औषधि व्यवस्था विभागले सिल गरेर छानबिन तथा कारबाहीको प्रक्रिया अघि बढाइसकेको छ। तर बिरामीको संवेदनामाथि खेलवाड गर्ने केही गिरोहले अस्पतालको फार्मेसीमा तोडफोड गरेका छन्। यस्तै काठमाडौँ मेडीकल कलेजमै अर्को यस्तै घटना भएको छ। सोलुखुम्बुकी ९ वर्षीय सुनिता बस्नेत खुट्टाको हड्डी फुटेका कारण यही अस्पतालमा उपचार गराउँदै आएकी थिइन्। तर सोमबार साँझ ५ बजे उनको स्वास्थ्यमा समस्या भएपछि उनलाई आकस्मिक रूपमा सोही अस्पतालमा ल्याइयो। तर ७ बजेसम्म पनि अस्पतालमा डाक्टर नआएपछि उनको ९ बजे ज्यान गयो। यसरी अस्पतालमा अर्की एक बालिकाको अनाहकमा अस्पतालको लापरवाहीको कारण ज्यान गयो। तर अस्पतालको भनाई अनुसार बिरामीलाई अत्यन्तै ढिला गरी ल्याइएका कारण बचाउन नसकिएको हो। यो विषयमा हामीलाई बिहानैदेखि केही व्यक्तिहरूले निरन्तर फोन गरी जानकारी गराएका थिए। हामीले यो विषयमा बुझ्दै जाँदा हामीलाई फोन गर्ने व्यक्ति परिवारका मात्र नभई अन्य कोही पनि थिए। उनीहरूले अस्पतालसँग २० लाख माग गरिरहेको अस्पतालले जनाएको छ। यस विषयमा हामीले मृतकका ठूलो बाबा देवी बहादुर बस्नेतलाई सम्पर्क गर्दा आफूहरूले क्रिया खर्च अस्पतालले सहयोग गरिदिए हुने मात्रै भनेको, तर २० लाख आफूहरूले नमागेको दावी गरे। हामीले पटक पटक सोद्धा पनि उनले यसरी आफूहरूले कुनै माग नराखेको स्पष्ट पारे।
होइन, हामीले मागेको छैन त हामीले।
छैन, तपाईँले 20 लाख रुपियाँ तपाईँले माग्नु भएको छैन नि?
छैन, छैन, छैन,
पक्का हो? तपाईँले चाहिँ खर्च यो जति पनि भन्छ यसको खर्च क्षतिपूर्ति माग्नु जुन भनौँ न एउटा राहत जस्तो होस् भन्ने माग्नु भएको, त्योभन्दा बाहेक 20 लाख रुपियाँ चाहिन्छ भन्नुभएको छैन तपाईँले? परिवारले कसैले नि भनेको छैन?
छैन, छैन, छैन,
पक्का हो नि? पक्का छैन नि यो कुरा?
पक्का हो।
तर पीडितहरूलाई नै थाहा नदिई बिचौलियाहरूले पीडितहरूको नाम पारेर अस्पतालहरूमा बार्गेनिङ गरिरहेको अस्पतालहरूको आरोप छ। तर पीडितहरूलाई नै थाहा नदिई बिचौलियाहरूले पीडितको नाम पारेर अस्पतालहरूमा बार्गेनिङ गरिरहेको अस्पतालको आरोप छ। अस्पताल जस्तो संवेदनशील ठाउँमा कुनै एक विषयमा छलफल भइरहेको बेला अन्य बिरामीलाई आतंकित पार्ने गरी यी व्यक्ति अस्पताल तोडफोडमा उत्रिए। पछिल्लो समय अस्पतालमा लापरवाही बढिरहेका छन्। यही बहाना बनाएर पीडित पक्ष र अस्पताल प्रशासन बीच आन्दोलनको वातावरण सिर्जना गरी बार्गेनिङ गर्ने गिरोह सक्रिय भएर लागेका छन्। सबैजसो निजी र ठूला अस्पतालहरूमा भएका यस्ता घटनामा उस्तै अनुहारहरू दोहोरिने गरेका छन्।
एक मात्रै बिरामीको त्यसो पर्दाखेरि त्यसमा त्यहाँ भएको सयौँ बिरामीलाई असर पर्न जान्छ। त्यो त्यहाँको पुरै चिकित्सकहरूलाई काम गर्ने मनोबल पनि गिर्न जान्छ र चिकित्सक र अरू मेडिकल सहकर्मीहरू जति हुन्छ उहाँहरूलाई पनि गाह्रो हुन्छ। त्यसै गर्दाखेरि यस्तो प्रकारको कुनै पनि घटना घट्छ भने त्यस्तोमा चाहिँ पीडित पक्षले संयमता अपनाई कानुनी बाटो लिनुपर्छ।
अस्पतालले गर्ने लापरवाही प्रति सचेत गराउनै पर्छ, तर यो नभुलौं, यदि कुनै बिरामीमाथि लापरवाही भयो भने अस्पताल तोडफोड गर्ने, हो हल्ला गर्ने जस्ता गतिविधि कुनै हालतमा गर्न पाइँदैन। अस्पतालमा रहेका अन्य बिरामीहरूलाई पर्ने असर र अस्पताल आफैमा संवेदनशील क्षेत्र भएकोले यसरी तोडफोड गर्ने कार्यलाई सामान्य रूपमा लिन सकिँदैन।
आदरणीय दर्शक महानुभावहरू, यस विषयमा थप कुरा गर्न हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ काठमाडौँ मेडिकल कलेजको प्रिन्सिपल प्राध्यापक डाक्टर चन्दा कार्की। म स्वागत गर्न चाहन्छु। डाक्टर साहब नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार है, नमस्कार।
डाक्टर साहब, एकै दिनमा दुईवटा घटना भएको छ, बिहान र बेलुका काठमाडौँ मेडिकल कलेजको, र यसमा दुईटा अलग अलग घटना भए तापनि अस्पतालले गरेको लापरवाही भनिएको छ, डेट एक्सपायर औषधि दिइयो भनेर भनिएको छ र दुईटै केसमा अस्पताललाई दोषी ठहराउने कोसिस भएको छ। एक एकवटा गर्दै छोटकरीमा जानकारी गराउनुहोस्, भएको के हो? अस्पतालले लापरवाही गरेको हो कि होइन, के हो स्थिति, एकचोटि बताइदिनुहोस्।
पहिलोचोटि त म के भन्न चाहन्छु भने काठमाडौँ मेडिकल कलेज चाहिँ आफ्ना सेवाग्राहीहरू, विद्यार्थी र बिरामीहरूप्रति एउटा प्रतिबद्ध र इमान्दार संस्था हो, त्यो चाहिँ म भन्न चाहन्छु।
हजुर हजुर
र यो दुईटै केसमा हाम्रो चाहिँ मेडिकल डाइरेक्टर र हस्पिटल प्रशासनले उहाँहरूसँग, यो सम्बन्धित व्यक्तिहरूसँग चाहिँ कन्टिन्युस 2 दिनदेखि लगातार कुराहरू गरिराख्नु भएको छ।
हजुर
र हामीले सबै कुरा राम्रो गर्दा गर्दै पनि कतिवटा स्लिपहरू हुन जान्छ ठुलो संस्थामा, कतिवटा स्लिपहरू हुन जान्छ कहिलेकाहीँ, यो चाहिँ दुःखद कुरा हो हाम्रो लागि पनि।
हजुर हजुर
र हामीले चाहिँ जब हामीले थाहा पायौँ कि काठमाडौँ मेडिकल कलेजको फार्मेसीबाट चाहिँ डेट एक्सपायरको औषधि गयो बिरामीलाई भन्ने, तर त्यो चाहिँ थाहा पाएको हाम्रै नर्सले नै डेट एक्सपायर भएको रहेछ, यो चाहिँ चलाउनु हुँदैन भनेर थाहा पाउनु भएको हो।
हजुर हजुर
र चाहिँ त्यो थाहा पाउन साथ हामीले चाहिँ त्यो औषधि हुन त त्यो बिक्री गरेको काउन्टरबाट माथि पुगिन्जेल के हुन्छ भन्ने कुरा पनि हामीले केही भेरिफाई नगरिकन र चाहिँ हामीलाई चाहिँ उहाँ सम्बन्धित व्यक्तिहरूले चाहिँ हामीलाई त म्यानेजमेन्टमा कुरा नगरिकन एकैचोटि बिरामी जम्मै मान्छेहरू, प्रेसहरू, औषधि व्यवस्था विभाग, स्वास्थ्य मन्त्रालयको सबैजना एकैचोटि आउँदा हामी पनि आत्तिएका थियौँ वास्तवमा।
हजुर हजुर
र त्यही पनि हामीले अरू केही भेरिफाई नगरिकन यस्तो संवेदनशील कुरा हो र बिरामीहरूको स्वास्थ्यसँग हामीले चाहिँ कुनै किसिमको पनि लापरवाही गर्नु हुँदैन, हामी संवेदनशील संस्था हो भनेर चाहिँ हामीले तुरुन्तै नै हामीले यसलाई चाहिँ हाम्रो चाहिँ एउटा स्लिप भएको अथवा गल्ती भएको भनेर हामीले एक्सेप्ट गरेको हो।
हजुर हजुर भनेको त्यो औषधि एक्सपायर भएको औषधि हो भन्ने कुरा तपाईँहरूले एक्सेप्ट गर्नुभयो।
र
हुन त मेरो यो फार्मेसीलाई सिल,
होइन, हामीले देखाएको एक्सेप्ट हो, हामीलाई देखाएको औषधि एक्सेप्ट त्यो डेट एक्सपायर भएको हो, तर बिक्री गरेको ठाउँबाट त्यो माथिसम्म पुगिन्जेलसम्म कसैले बदलिदियो भने हामीसँग त्यो बुझ्ने त्यो व्यवस्था छैन। र त्यो हामीले हाम्रै फार्मेसीबाट गयो भन्ने हिसाबले हामीले एक्सेप्ट गरेर हामीले केही कारवाहीहरू गरेका छौँ।
खैर म्याम त्यसमा नजाउँ अब।
जस्तो त्यो बिक्री गर्ने हाम्रो जुन कर्मचारी हुनुहुन्थ्यो उहाँलाई चाहिँ हामीले सस्पेन्ड गरिसकेका छौँ र त्यसको छानबिनमा हामीले उहाँलाई राखिसकेका छौँ।
हजुर हजुर हजुर
र चाहिँ हाम्रो अब स्वास्थ्य मन्त्रालयका सहसचिवज्यू पनि आउनुभएको थियो, उहाँले पनि धेरै सुझावहरू हामीलाई दिनुभएको छ।
हजुर
त्यसमा पनि हामीले इम्प्रुभ गर्नुपर्छ भनेर हामीले चाहिँ त्यो सबै कुरा व्यवस्थित गरिसक्यौँ, मिटिङहरू पनि गरिसक्यौँ।
ठिक छ,
त्यहाँ बारकोड सिस्टम गर्ने अथवा त्यहाँ चाहिँ इन्फर्मेसनहरू चाहिँ क्लाइन्टलाई अझ बढी दिनुपर्छ कि आफ्नो औषधिहरू आफूले पनि एकचोटि हेरिदिनु होला भन्ने किसिमका सूचनाहरू राख्नुपर्छ भन्ने कुरालाई हामीले
ठिक छ डाक्टर साहब, त्यो कुरा मैले त्यसलाई क्लियर गरेँ। अब दोस्रो घटनामा अस्पतालले मृतकका परिवारसँग सम्झौता गरेको भन्ने कुरा आएको छ। सम्झौता गर्नु भनेको त अस्पतालको कमजोरी नभइकन अस्पतालले सम्झौता गर्दैन भन्ने आम बुझाइ छ नि।
हो
अस्पताल आफू कमजोर भएर सम्झौता गर्यो।
हो हो एकदम म भन्दैछु।
हजुर
यसमा चाहिँ दोस्रो अब यो पहिलो कुराको मैले यो भने यसमा अब औषध व्यवस्था विभागले त्यो सिल गरिसक्नु भएको छ, उहाँले पनि अनुसन्धान गर्नुहुन्छ, हामीले आफ्नो पनि अनुसन्धान गर्छौँ र यसो फेरि नहोस् भनेर हामीले चाहिँ त्यो हेर्छौँ म्यानेजमेन्टबाट।
ठिक छ, त्यो क्लियर भयो। म सेकेन्ड म दोस्रो घटनामा हाम्रो।
हो त्यो कुरा भयो। र दोस्रो घटनामा आउँदाखेरि चाहिँ हामीलाई सबभन्दा पहिला त त्यो सानो बालिकाको मृत्यु भयो, त्यसमा हामी कलेज एकदमै दुःखद छौँ होइन।
हजुर हजुर
त्यसमा भएको कुरा चाहिँ के छ भने बच्चीको चाहिँ एङ्कलमा स्प्रेन भएर हाम्रो अर्थोपेडिक्स हड्डी डिपार्टमेन्टबाट चाहिँ औषधि गरेर उहाँलाई घर पठाएको थियो।
हजुर हजुर
र घर पठाउँदा चाहिँ उहाँलाई खालि एउटा प्लेन किलर मात्रै फ्लेक्सन भन्ने औषधि जुन चाहिँ साधारणतया पनि सबै मान्छेले चाहिँ पसलैबाट पनि हामीमा किनेर खान्छन्, सिटामोल फ्लेक्सन भन्ने औषधि।
हजुर
त्यो चाहिँ सोमबारको दिनको कुरा हो।
हजुर
र सोमबार बेलुका चाहिँ उहाँले औषधि फ्लेक्सन, उहाँहरूको भनाइअनुसार फ्लेक्सन पनि खाएको हो र केही पनि नभएको हो।
हजुर
हिजो मङ्गलबार बिहान चाहिँ खाएपछि उहाँहरूलाई चिलाउने यस्तो भयो भनेर भन्नुहुन्छ।
हजुर
र त्यसपछि उहाँहरूले एकैचोटि बेलुका ल्याउँदा 6 बजेपछि मात्रै ल्याउनु भएको थियो।
हजुर।
अब 6 बजेपछि मात्रै ल्याउँदाखेरि बिरामी चाहिँ अलमोस्ट इरिभर्सिबल सकमा बचाउन सबैले कोसिस गरेर पनि बचाउन नसकेको दुःखद अवस्था भएको हो होइन। यसले चाहिँ ठुलो हामीलाई पनि दुःख लाग्छ हाम्रो बिरामीहरू त्यस्तो भयो भने।
डाक्टर साहब त्यो कुरा ठिक छ, तर मैले हजुर
तर त्यसमा चाहिँ के भने अनि जुन हिसाबको चाहिँ हुलहुज्जत भयो होइन, त्यहाँ सारा मान्छे को बिरामीको मान्छे त कहाँ कहाँ अरू कहाँ कहाँका मान्छेहरू आएर अब हजारौँ मान्छेको भिड अगाडि भएर हुलहुज्जत गरेपछि हामी डाक्टरहरूलाई पनि काम गर्न, डाक्टरहरूलाई नर्सहरूलाई यस्तो भएपछि अस्पतालको कुनै दोष नभइकन होइन, र बिरामीको मान्छेहरूले पहिला केही नभन्दैखेरि बिचको मान्छेहरू धेरैजना मान्छेहरू आउनु भएर त्यसमा को मान्छे कताबाट आएको भन्ने पनि चिनजान गर्न हामीलाई गाह्रो हुन्छ होइन।
हजुर हजुर
अब यस्तोमा हामीले चाहिँ अब त्यही नेपालमा चाहिँ अब नेपालीमा उखान त हुल अनिकालमा जिउ देखाउनु हुलमालमा त्यो बस बस भन यस्तै गरेर हामीलाई चाहिँ काम गर्न धेरै गाह्रो भयो। दिनभरि भन्नुहोस् न, हिजो र आज दिनभरि हामी त्यसमै लागिरहेको, प्रशासन लाग्यो भने अरू आउने बिरामीको के हुन्छ? हामी त दिनमा 1000-1200 बिरामीहरू हाम्रो ओपिडीमा आउनुहुन्छ होइन, र डाक्टरहरूले सबै कोसिस गर्छन् बिरामी बचाउनलाई, र डाक्टरले हजुर
हजुर। डाक्टर साहब म एउटा कुरा बुझिनँ, मैले sorry to cut you off, मैले तपाईँ भनिरहनु भएको छ बिरामीभन्दा बाहेकका मानिसहरू हुल हुज्जत गर्न आएका छन्, हामी पनि त्यस सम्बन्धी रिपोर्टिङ त गरिरहेका छौँ, तर म तपाईँलाई एउटा कुरा सोध्न चाहिरहेको छु, सम्झौता फेरि किन हुन्छ जब अस्पतालले सुरक्षा तपाईँ लिन सक्नुहुन्छ, अस्पताल एउटा सेन्सिटिभ ठाउँ हो।
हो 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 यस्तो छ, यस्तो छ न, यस्तो छ। आज हाम्रो सम्झौता भन्ने त्यस्तो केही भएको छैन। हाम्रो चाहिँ के भयो भने उहाँहरूले जो बिचका मान्छेहरू हुनुहुन्छ, बिरामीले सायद धेरै बिरामीको मान्छेले नभने पनि उहाँहरूले 20 लाख यति लाख उति लाख चाहियो, म तेरो जलाइदिन्छु तोडिदिन्छु भन्ने सारा मान्छेहरू त्यहाँ हजारौँ मान्छेकोमा आउँदा हाम्रो प्रहरीहरू पनि हुनुहुन्थ्यो, उहाँहरूले पनि अगाडि बसेर राम्रैसँग त्यो कन्ट्रोल गर्नुभएको, न त हाम्रो आगै लगाइदिइसक्थ्यो होला
हजुर, प्रहरीले सुनेको थियो मानिसहरूले हुलदङ्गा गरेको, पैसा मागेको, बार्गेनिङ गरेको प्रहरीले सुन्यो।
होइन। त्यो सबै पैसा मागे उठ्नै नदिएर सारा दिन भएपछि हामीले अल्टिमेटली के भन्यो भने हामीले त कुनै गल्ती गरेको छैन, काठमाडौँ मेडिकल कलेजले कुनै गल्ती गरेको छैन, यस्तो चिजलाई हामीले मान्यौँ गल्ती भने हामीले त कुनै पनि बिरामी त कुनै डाक्टरले हेर्नै सक्दैन, यो त गर्नै सक्दैन।
हजुर हजुर
त्यसैले त पछिबाट चाहिँ उहाँहरूको बिरामीको मान्छेहरूले चाहिँ के भन्नुभयो भने उहाँ चाहिँ प्यारागन स्कुलको चाहिँ ड्राइभरको बच्चा रहेछ, उहाँहरूको आर्थिक स्थिति कमजोर छ।
हजुर
मैले भने हामीले काठमाडौँ मेडिकल कलेजले वर्षको 4 करोड त च्यारिटी गर्छ गरिबहरूलाई होइन, हाम्रो 15% बेडबाट अरू जेनरल बेडबाट 4 करोडभन्दा बढीको च्यारिटी हुन्छ हाम्रो वर्षको भन्ने उहाँले चाहिँ गरिब भन्नुभयो।
हजुर हजुर
हामीले चाहिँ गाह्रो भयो सबै कुरा चाहिँ हामीले चाहिँ मानवीय हिसाबले हामीले चाहिँ त्यो जे सहयोग गऱ्यौँ हामीले सानो गऱ्यौँ, कुनै गल्ती गरेर ठुलो रकम त्यस्तो हामीले दिएको होइन।
हजुर हजुर।
तर के भने हामीले चाहिँ एउटा मानव हस् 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 हस्।
हुन्छ ma'am, thank you for your time and information doctor साहब, धन्यवाद। म अहिलेलाई समय अभावले यो कुरालाई यहीँ छोट्याउँछु। दर्शक महानुभावहरू, हामीले यो विषयलाई अत्यन्त गहन रूपमा हेरेर आएका छौँ। किन सरकारी अस्पतालमा भएका लापरवाहीमा मानिसहरूको हुल जम्मा हुँदैन, किन त्यहाँ तोडफोड हुँदैन? यद्यपि अस्पताल, कुनै पनि अस्पतालले गरेको लापरवाहीमा हामी कडाभन्दा कडा प्रश्न गर्न पछि हट्दैनौँ, तर सोच्नुपर्ने विषय यहाँ छ, किन प्राइभेट अस्पतालमा मात्र मानिसहरू केही हुने बित्तिकै हुल हुज्जत गरेर जम्मा हुन्छन्, किन तोडफोड गरिन्छ, किन यस किसिमको के गतिविधि हुन्छ? हाम्रो खोजको विषय बनेको छ यो। यसको अर्थ यो होइन अस्पतालले गरेको लापरवाहीलाई हामी नजरअन्दाज गरिरहेका छौँ, कुनै हालतमा नजरअन्दाज गर्दैनौँ। तर अस्पतालमा तोडफोड गर्दा त्यहाँ अन्य बिरामीहरू पनि बसेका हुन्छन्, अत्यन्त संवेदनशील बिरामीहरू हुन्छन्, मुटुका रोगीदेखि लिएर विभिन्न रोगका मानिसहरू हुन्छन्, तिनको अवस्था के हुन्छ, तिनलाई सुरक्षा कसले दिने? यो विषय हाम्रो गहन अध्ययनको विषय बनेको छ, यसलाई हामी फलोअप गर्नेछौँ। जानकारीमा आएको छ, जहाँ दुर्घटना हुँदा पनि, जहाँ अस्पतालमा त्यस्ता घटना हुँदा पनि एउटा गिरोह सक्रिय भएर रहेको छ, जसले अस्पतालमा कुनै घटना हुने बित्तिकै जानकारी पाउँछ, जहाँ घटना हुँदा पनि जम्मा हुन्छ, तोडफोड गर्छ। तर सावधान, अस्पताल जस्तो ठाउँमा तोडफोड गर्ने, बिरामीलाई आतंकित पार्ने काम कसैले कहिले पनि नगरोस्। हामी यस विषयमा अर्को एपिसोडमा कुराकानी गर्नेछौँ।